माथि गएर जान्छ, जान त्योभन्दा माथि नै जान्छ, तर 6765 चाहिँ पुग्दैन हैन। यो दुईटाको बिचबाट आउँछ भन्ने अनुमान छ। अब यसको लागि मैले अघि अर्को एउटामा बोलेको रहेछु, म त एल दरबार होला भनेर छिरिहालेँ, भरे त अर्कै दरबार रहेछ हैन।
ए अँ।
त्यहाँ बोलिहालेँ, बोलाउँदा त्यहाँ किन भनेको भने म स्टक मार्केट 2050 सालदेखि खुलेर आएको बजार हो। त्यसले 8-8 वर्षमा 3 पल्टको बुल लगायो, 58, 65 र 73मा है। 58को बुलमा त म आइपी मात्रै भर्ने मान्छे, हिसाबै भएन हैन। 65को बुल भनेको कमाइयो पछि गुमाइयो पनि हैन। अब नेप्से कति घट्नु, अब 1175को बजार 500 हुँदा त कमाइन्छ होला भनेर 500मा भयो जति सबै हालेको, के को 500 भन्दा मुनि आएर तनाव बनाइदियो हैन। होल्ड गर्दा गर्दा 1.5-2 वर्ष यो विभिन्न कारणले हैन यस्तो दिनहरू भोगेर आएको। 8-8 वर्षमा बुल ल्यायो। अबको बुल पनि 8 वर्षमा हुन्छ होला भन्ने अनुमान थियो मलाई। 73 पछि पनि 81मा बुल ल्याउला भन्ने अनुमान थियो, तर 78मै बुल आएपछि त्यो पनि फिबोनाची नम्बर 5मा गयो। अबको बुल पनि 5 लिएर जान्छ भन्ने मेरो अनुमान हो। त्यो 83मा ल्याउँछ भन्ने अनुमान गरेको छु। 83को भदौतिरै पर्छ होला हैन, साउन भदौतिर सबैभन्दा हाई पुग्छ होला भन्ने मेरो अनुमान हो। त्यो मेरो अनुमान मात्रै हुनसक्छ। र प्रत्येकपल्टको बुलले फिबोनाची नम्बरलाई लिएरै जाँदाखेरि हैन, फिबोनाची नम्बरलाई लिएरै जाँदाखेरि चाहिँ एउटा बुलले एउटा फिबोनाची, अर्को बुलले अर्को फिबोनाची नम्बरहरू चाहिँ छोएर कटाएर गएको चाहिँ छ। अब छोएर कटाएर गएको हुँदा कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने अब सपोज पहिलोपल्ट अस्तिको बुल भनौँ न 65 सालको बुलले 987को फिबोनाची नम्बरलाई कटाएर 1175 ल्यायो। त्यसपछि आएको 73को बुलले 1597 फिबोनाची कटाएर 1881 ल्यायो। त्यसपछि आएको बुल जुन अस्ति 78मा आयो त्यो बुलले 2584 कटाएर 3227 देखाएर आयो होइन, र 2584 रोकेर आयो, तर अर्को फिबोनाची नम्बर 1596 97 नछोइकन आयो। भनेपछि अबको बजारको बियर भयो भने 2584 मुनि कहिल्यै आउँदैन भन्न सकियो होइन। यो 3200 मुनि आयो भने 3027सम्म आउन सक्ला, बुल सकेर बियरको बिन्दु यो हुन सक्छ। अब 2584 पछि आएको एउटा फिबोनाची नम्बर हो 4181, त्यसपछि आएको अर्को नम्बर हो 6765। त्यो बिचबाट चाहिँ हाम्रो बजार फिर्किन्छ भन्छु म। यतिसम्म पूर्ण विश्वास छ कि 4181 बिन्दु नपुगिकन चाहिँ बजार फिर्किँदैन, त्यो बुल सकिँदैन भन्छु होइन। अब हुन त अब 1000 पोइन्ट मात्रै हो, त्यो पनि धेरै टाढा त छैन, 1100 पोइन्ट मात्रै हो। तर अस्तिको लोबाट हेर्ने भए 1200 पोइन्ट आइसक्यो हामी बजार, 1200 पोइन्ट आयौँ नि त हामी। 1800को लोलाई हेर्ने भए हामी 1200 पोइन्टले फेरि माथि भइसक्यौँ। कि मैले भनेको नम्बर पनि अबको 1100-1200 मात्रै हो, 4181 मात्रै हो। तथापि त्योभन्दा अझै माथि जान चाहिँ सक्छ। म 5400सम्म पुग्छ कि भन्ने मेरो अनुमान हो। त्यो बेला कस्तो कस्तो परिस्थिति बन्छ, कस्तो पोलिसी बन्छ, कस्तो नीति बन्छ, त्यो नीतिहरूले चाहिँ फरक पार्छ भन्छु म आफूले होइन। अब अहिलेको लागि चाहिँ यो एउटा 3200को खाल्टो जुन हाम्रो साइकोलोजी रेखा हो, यो रेखा भयङ्कर ठुलो रेखा होइन र सोसियल मिडियाका मानिसहरू पनि स्टक मार्केटमा छन्, उनीहरू आफ्नो हिसाबले चलाउन खोज्छन्। बजारमा एउटा बिग करेक्सन आइदिए हामी छिर्छु भनेर पर्खेर बस्छन्। यस्तो बेला करेक्सन आउँदैन भनेर मार्टिन जुइनले भन्छन् होइन। तथापि नेपालका प्रत्येक बुल जाने बिन्दु होइन, 2065को बुल जानलाई 64मा छेकिरहेको थियो कि मधेस आन्दोलनले देशै आक्रान्त भएको थियो। मधेस आन्दोलन 64 सालमा चक्रेको थियो होइन, त्यो 63-64मा होइन। अब त्यसपछि बजार 65मा बुल ल्यायो। अब 73को बुल आउनलाई 72मा भूकम्प आयो र भारतले नाकाबन्दी पनि लगायो, तर संविधान नेपालमा बनेपछि त्यहाँ पनि अर्को बुल चाहिँ आयो। यस्तो कुरा हुँदा हुँदै होइन, अब बुल जानलाई 1175लाई फोरेर जाँदा 73मा नफोरिकन त्यहाँ छेउछेउमा पुग्दा पुग्दै भूकम्प आएको हुनाले त्यो 200 अङ्कको ब्याक लगाएर मात्रै त्यो खाल्टो पार गर्यो। यहाँ अब राजनीतिदेखि लिएर विभिन्न मानिसले बोल्दाखेरि केही नेगेटिभ भयो भने अलिकति तल बजार आउन पनि सक्छ भन्छु, करेक्सन लिन सक्छ, तर त्यहाँबाट जान चाहिँ माथिल्लै बिन्दु जान्छ। यति चाहिँ कमिटमेन्ट गर्छु कि 3200 नकटिकन एकै किता सेयर बेच्दिनँ भनेर तपाईँहरूलाई 2200देखि बेचेछ। मैले ट्रेड गरेका कम्पनी पनि मैले बेचेको छैन होइन, बेच्दैन, मलाई बेच्नै छैन है।
दाइ, म एउटा कुरा गर्छु है।
त्यसकारण मैले यो बिन्दु मलाई आफ्नो अनुमान हो, यो मेरो अनुमानमा तपाईँ लाग्नै पर्छ भन्ने कुरा चाहिँ फेरि पनि होइन।
तपाईँहरूले एनआरएमलाई के गर्नुभयो?
अब र यो फेरि जिडिपी र मार्केट क्यापको कुरा गरेका छन्। जिडिपी र मार्केट क्याप भ्रम छ हाम्रोमा।
नबिल ब्याङ्कको 27 करोड किता छ, इन्टु आजको प्राइस गरेर मार्केट क्याप निक्लेको छ कि नबिल ब्याङ्कको 50% सेयर
दाइ, म बोल्न पाउँछु केही समय? सुभाष सरसँग भन्दैछु म।
एकछिन एकछिन, उहाँको कम्प्लिट भएपछि।
तपाईँहरूले एनआरएनलाई के गर्नु? हामीले बुवा आमाको नाममा मात्रै सेयर किन्ने र बाई गर्ने हो। अब हामीले मनी
ल कन्टिन्यू गर्नु है।
सरको फोन आयो।
सुभाष सरको फोन आएको छ।
तपाईँहरू बोल्दै बोल्नुहुन्न है।
माथि हो। जसरी हुन्डी छ, रिमिटेन्सको लागि हुन्डी छ, र हाम्रो यस्तो मुलुक जसमा जिडिपी भनेको देशकै सेवा मात्रै जोडिन्छ, रिमिटेन्स जोडिँदैन। रिमिटेन्सको पनि स्टक मार्केटमा भर पर्ने हुनाले त्यो जिडिपी भन्दा रिमिटेन्सको पनि त्यत्तिकै हात भएको हुनाले त्योभन्दा माथि जान सक्छ भन्ने चाहिँ बुझ्नुपर्छ साथीहरूले। यति कुरा राखेँ, धन्यवाद।
ल कुन चाहिँ साथीले क्वेसन राख्नु भएको थियो राख्नुहोस् है।
म बोल्छु। तपाईँहरूले एनआरएनलाई किन फ्रिडम नदिनु भएको? स्टक मार्केटमा तपाईँहरूको बाहुल्यता छ, सुभाष सर, अम्बिका पौडेल अनि सङ्घाई परिवार है। हामीले ट्रेड गर्छौँ, ओके, तर तपाईँहरूले कुनै पनि एनआरएनलाई किन इन्ट्री दिनु भएन अहिलेसम्म? हामीले मार्केटमा आउन चाहन्छौँ। Thank you. यो कुरा चाहिँ मिलाइदिनुहोस् तपाईँले।
ओके, यो कुरा मिल्छ, तपाईँहरू आउन पाउनुहुन्छ र हामीले नलिएको चाहिँ होइन, नीतिले टाइट बनाएको, नीति खुकुलो बनेर आउने हो, नीति बनाउनु पर्छ भनेर राज्यलाई दबाब दिएका छौँ। त्यसको लागि नै हामीले महासङ्घ बनाएको। मेरो त स्टक मार्केटको जम्मा तिनवटा उद्देश्य छ। एउटा महासङ्घ बनाउने होइन, दोस्रो विश्व बजारमा एनआरएन मात्रै होइन विदेशी लगानीकर्ता पनि भित्राउने, र यो स्टक मार्केटमा लाई यो तिनवटा मेरो प्लान छ। यो प्लान धन्यवाद। व्यक्तिगत रूपमा म एनआरएनलाई छेक्न चाहन्न।
तपाईँ कहिले जापान हुनुहुन्छ, म बोल्दैछु है। तपाईँ कहिले जापान हुनुहुन्छ, जापानको मार्केट पनि देख्नु भएको छ, युएस मार्केट पनि देख्नु भएको छ, अनि त्यसपछि तपाईँले अस्ट्रेलिया मार्केट पनि देख्नु भएको छ। किन उनीहरू चाहिँ हाई हाई मात्रै लाउने, तर हाम्रो नेपाल मार्केट चाहिँ एउटा चाहिँ सेन्टिमेन्ट राजनीतिमा मात्रै चल्ने? के हामीलाई भित्र नभित्राउनु खोजेको हो नेपाल सरकारले? हामी त नेपाली नै हो नि त। हाम्रो पैसा उहाँ हाल्नुभन्दा त तपाईँको अरूले खाओस् न, हाम्रो नेपालीले खाओस् त्यो।
हेर्नु, व्यक्तिगत रूपमा नभित्राउन खोजेको मैले त हेर्न चाहने, म विदेशी लगानीकर्तालाई भित्राउने भनेको मेरै देशका एनआरएनलाई नभित्राउँ भन्न चाहन्छु त। एनआरएन कुनै न कुनै माध्यमबाट छन् त छन् भन्छु म बजारमा होइन। अब डाइरेक्ट नभएर इन्डाइरेक्ट हुनसक्छ, त्यो फरक पार्ट हो है। अब मैले नछेकेको चाहिँ होइन। यसको लागि यस्तो कुरामा तपाईँले फोरममा उठाउनुपर्छ। यहाँ तल यतिखेर 7:30 भयो लगभग, यतिखेर पनि आउन सक्छन् पोलिसी मेकरका मानिसहरू, सबैजना फेक आइडी लिएर सुन्न आइरहेका हुन्छन् होइन। त्यसकारण यी तपाईँको आवाज पनि त्यहाँसम्म पुगोस् र चाँडै तपाईँहरूलाई स्टक मार्केटको आँगनमा स्वागत गर्न पाओस् र तपाईँलाई हरियो मालाले मैले पहिरिन पाऊँ, यो मेरो पनि चाहना हो।
होइन, हामीले बुवा आमाको नाममा मात्रै होइन, हामीले बुवा आमाको नाममा मात्रै कति ट्रेड गर्ने हो, कति गर्ने विदेशमा बसेर तपाईँलाई सहयोग गर्ने हो, तर हामीलाई पनि मार्केटमा ल्याउनु पर्यो नि त।
धन्यवाद।
वर्ल्ड मार्केट त हामीले देखाएको छौँ नि त। That's okay.
Hello Subhash sir, नमस्कार।
सुभाष सर नमस्कार हजुर। हेलो।
नमस्कार नमस्कार
सर मेरो एउटा सानो क्वेसन थियो कि हजुर।
हजुर, भनिस्यो न।
सर यो जिडिपीको नजिक नजिक आउन थाल्यो, अब बिग करेक्सन हुन्छ भनेर बजारमा जुन हल्ला छ, यो कतिसम्म सत्य हुनसक्छ? यसो मेरो जिज्ञासा मेटाइसक्नु।
जिडिपीको डबल भएका देशहरू पनि छन्। हाम्रो देशको जिडिपीका कैयौँ ग्रे एरिया छन् र जिडिपीमा रिमिटेन्स जोडिँदैन र हाम्रो देशको बजार पुँजीकरण मार्केट जुन क्याप छ, क्यापिटलाइजेसन, त्यो चाहिँ वैज्ञानिकरण पनि छैन। फ्लोटिङ इन्डेक्सलाई मात्रै हेर्ने भए केही फरक छैन। अब त्यस्तो हुन्छ नि, त्यो जुन कुरा हल्ला आएको छ त्यो मिडियाको हल्ला हो। त्यो मिडियामा जो लेख्ने मान्छे छ वा जो मिडियाको मालिक छ उसलाई पनि स्टकमा अलिकति करेक्सन आएपछि सेयर किन्नु मन छ, आफूले बेचेर बसेको हुनसक्छ 2200-2300मा, ला माथि पुग्यो तल किन्नै पाइनँ भन्ने हुनसक्छ। त्यसकारण मिडियाहरूले यस्ता कुरा लेख्न चाहिँ सक्छन्। हाम्रो बजारमा हल्लाले पनि चल्ने हुने हुनाले हाम्रो बजारमा सल्लाहको कुरा हुँदैन, हल्लाको ठुलो कुरा हुन्छ कि हल्लाको कारणले यो भनेर सेयर किन्नको लागि बनाएको एउटा तुरुप हो। यो तुरुप छोडेको हुन् बजारमा, त्यस्तो तुरुपले करेक्सन आयो भने हामी पनि छिर्छौँ भन्ने धारणा हो। सबलाई के थाहा छ, 3200 चाहिँ ब्रेक गर्छ भनेर 99% थाहा छ। प्रत्येकपल्ट ब्रेक गरेको छ, ब्रेक गर्छ भन्ने थाहा छ। ब्रेक गरेपछि 20% माथि नपुगिकन करेक्सन हुँदैन भन्ने पनि थाहा छ क्या। अबको करेक्सन भनेको 3200लाई ब्रेक गरेपछि 3700-3800 आएपछि मात्रै करेक्सन हुन सक्छ। यो डे वाइजमा हेऱ्यो भए इन्ट्राडे भित्रै करेक्सन भयो भने फरक पार्ट न त।
सुभाष सर, मैले चाहिँ प्रिडिक्सन चाहिँ 3500 देखिरहेको छु, मैले त 3500 देखिरहेको छु। यहाँ साथीहरूले कति देख्नु भएको छ?
अब तपाईँले त्यो थोर देख्नुभयो जस्तो लाग्छ र खुसी पनि छु देख्नुभयो भन्दा यस्ता मान्छे थिए कि स्टक मार्केटमा 2584 पुग्छ भन्दै सक्दैन थियो, के भन्नै सक्दैन थियो मान्छेहरू होइन, डराउँथे मान्छेहरू होइन, यो मानिसहरू डराउँथे कि भन्दा पुग्दैन जस्तो फिलिङ हुन्थ्यो। मलाई पनि थाहा थियो नि कहिले 1175 पुग्छ होला जस्तो लाग्थ्यो त उहिले होइन, तर बजार पुग्छ, यो हामीले पुग्छ भनेरै हामी भुइँमा आएका हौँ कि भुइँमा हामीले सेयर किनाउन आएको हौँ। हामी 1800देखि 2000सम्म किन्नु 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 भनेर होइन, अर्थ सरकार होस् केक काटेर होस्, तपाईँहरूले मलाई डोमिनेट गर्नुभयो, क्लब हाउसमा आओस् 2000 मुनि झर्दैन भनेर आयौँ हामी, जसरी गरी आयौँ हामीले तपाईँलाई साना लगानीकर्तालाई सेयर किन्नको जानकारी गराएका हौँ। हामीले केक काटेर एउटा जानकारी गरायौँ, अर्कोपल्ट अर्को केक काटेर पनि तपाईँलाई इन्फर्म गऱ्यौँ। हामीले माइकिङ गर्न सकेनौँ, प्रत्येक घर घरमा गएर माइकिङ गर्न सकेनौँ कि पोलियो थोपा खुवाउन आए जस्तै स्टक मार्केटको सेयर किन्नुहोस् भन्न चाहिँ सकेनौँ। त्यो बाहेक विभिन्न मिडिया र आफ्ना सामाजिक फेसबुक पेज हेर्नुहोस्, यो पेजमा होइन, जहाँ तपाईँले मलाई फलो गरिदिनुहोस्, सुभाष चन्द्र भट्टराई भित्र यहाँभित्र एउटा मेरो फेसबुक आइडी छ, त्यो आइडी मात्रै मेरो आधिकारिक हो। त्यो आइडीबाट तपाईँलाई धेरैचोटि हामीले स्टक चाहिँ किनेर बस्नुहोस्, यस्तो दिन आउँछ, त्यो आउने दिन पनि भनेका थियौँ हामीले।
दाइ म तपाईँलाई एउटा रिक्वेस्ट राखेँ।
साउनको 15देखि 22 गतेसम्म तपाईँहरूले सबैलाई गभर्नरलाई धन्यवाद दिइसक्नुहुन्छ भनेर लेखिदिएको थियौँ कि यो बेला बजार अप भइसक्छ भन्न खोजेको, सेयर किन्नु साउनमा भन्न खोजेको नै सेयर त त्यसै बेला किन्नुहोस्, अहिले नै तल छ, त्यस बेला त बजारको माथिल्लै बिन्दु देख्न पाउनुहुन्छ तपाईँ भन्ने हाम्रो सोच थियो। त्यो सोच अनुसार बजार हिँडेको छ। त्यो हिँडेको हुनाले नै तपाईँहरूले मलाई गाली गर्न छोड्नु भएको छ।
सुभाष सर, म हजुरलाई एउटा रिक्वेस्ट गरेँ, एनआरएनलाई भित्राउने तपाईँले वातावरण बनाउनुहोस्, मैले यति भनेँ तपाईँलाई।
ल त्यसको लागि त हेर्नुहोस्, तपाईँलाई अब हरियो कार्पेट, रातो कार्पेट भनेको त खास भित्राउने स्वागत गर्ने हो, म चाहिँ तपाईँलाई हरियो कार्पेट लाएर भित्राउने कानुन बनोस्, त्यहाँसम्म लबिजम गर्न सक्ने ठाउँमा प्रधानमन्त्री समेतलाई यो कुरा चाहिँ म राख्नेछु। धन्यवाद।
KP ओलीले मुद्दा जितेछन् है, आज मुद्दा जितेछन् केपी ओलीले।
Hello Subhash sir. हेलो सुभाष सर, नमस्कार। हेलो।
हजुर नमस्कार,
सर, म दाङबाट चाहिँ शेरबहादुर भण्डारी बोलेको सर। म नयाँ चाहिँ लगानीकर्ता हो सर।
दाङबाट को बोल्नुभयो?
म शेरबहादुर भण्डारी सर। मैले हजुरलाई त्यो
दाङको घोराई कि तुलसीपुर? घोराई कि तुलसीपुर?
घोराइ सर, घोराइबाट सर, घोराइदेखि।
घोराइमा त म चारचोटि ट्रेनिङ दिन गएको छु नि,
ए म सर त्यो म पनि भर्खरै अहिले यो नयाँ हो सर, त्यो भएर सरको मैले धेरै इन्टरभ्यू हेरेँ सर म।
त्यो माला इन होटेलमा दिएको छु ट्रेनिङ होइन, एकचोटि होइन चारचोटि।
ए हजुर हजुर, म त्यहाँ।
एकदम मनपर्छ मलाई घोराई।
ए हजुर सर, म सरसँग चाहिँ सर यो अलिकति सर लङ टर्मको लागि चाहिँ सल्लाह लिन खोजेको सर। मैले तपाईँलाई त्यो मेसेन्जरमा पनि मेसेज मैले पठाएको सर, मैले हजुरले चाहिँ रिप्लाई गर्नुभएको छैन।
अब क्लब हाउसमा चाहिँ मैले यहाँ बोल्न सकिनँ, लङ टर्मको लागि कुन सेयर किन्ने भनेर त्यहाँ विज्ञापन भयो भन्ने कुरा हुन्छ।
हो सर। हो सर।
त्यस कारण म्यासेन्जरमा म दाङको शेरबहादुर भण्डारी हुँ, ल लङ टर्मको लागि मलाई सेयर किनिदिनुहोस् होइन, कमाउँदा सबै मेरो, घाटा पऱ्यो भने तपाईँलाई गाली गर्छु भनेर लेख्नुहोस्।
सरले हजुर सर। हो सर, हो हो।
गाली गर्न पाउनुहुन्छ, कमाउँदा तपाईँको, कमाउँदा मलाई 1 रुपियाँ दिनु पर्दैन, घाटा भने मलाई गाली गर्न चाहिँ पाउनुहुन्छ।
सुभाष दाई, मैले एउटा कुरा गरिदिएँ, इएमए र आरएसआई लगाउनुहोस्, कहाँ कहाँ प्रफिट छ कहाँ लस छ तपाईँले हेर्नुहोस्।
Thank you sir, thank you. हस् सर।
इएमए आरएसआई लगाउनुहोस्, कहाँ मलाई Profit हुन्छ त्यो कुरा हेर्नुहोस्।
हस्, thank you. हस्, thank you.
सुभाष दाईको कुरा मात्र नसुन्नुहोस्। प्रफिट एन्ड लस ट्रेड गर्दाखेरि म वर्ल्डको मार्केटमा म ट्रेड गर्ने मान्छे हो, तपाईँलाई भन्दैछु।
होइन मैले होइन सर, मैले सरसँग सुभाष सरसँग चाहिँ मैले सल्लाह लिनु। हजुर।
आरएसआई इएमए लगाउनुहोस्, अनि त्यहाँ चाहिँ तपाईँलाई प्रफिट हुन्छ भने माथि जानुहोस्,
त्यो
ए सर, त्यसले काम गर्दैन यहाँ हजुर, त्यसले काम गर्दैन, तपाईँ फेरि बाहिरै
होइन भने सेल गरिदिनुहोस्।
होइन सर, मैले चाहिँ सुभाष सरको चाहिँ सल्लाह चाहिँ लिन खोजेको सर।
पलाउनु।
मैले तपाईँसँग सरोकार भन्छ, उहाँसँग चाहिँ मैले प्राइभेटली कुरा गर्न चाहन्छु। त्यो भएर मैले उहाँलाई रिक्वेस्ट गरेको मैले। अब त्यो घाटा भए पनि मैले उहाँलाई गाली गर्ने कुरो पनि रहन्न कि उहाँको चाहिँ धेरै कुराहरू, उहाँको चाहिँ दिएका सल्लाहहरू निकै चाहिँ मार्मिक छन् र सही पनि छन्। त्यसो कारणले मैले उहाँलाई फलो गर्न खोजेको मैले, अन्यथा केही पनि होइन सर।
Thank you sir, thank you.
सिधै ढालिदिनु भयो। ल सुभाष सर जाओस्। तपाईँ पोखरा आउने कार्यक्रम हो पर्सिको?
होइन, पर्सिको बुटोल हो। पोखरा आउने सम्भावना चाहिँ छ। अब भदौको 29तिर हुन्छ, भदौको 29 22मा गर्ने भन्ने थियो, 22मा चाहिँ पालुङ गइन्छ, पालुङ भनेको थाहा नगरपालिका गइन्छ 22मा, अनि 8मा यहाँ पूर्वमा 15 गते होला शनिबार, अनि 29 गते हुनसक्छ पोखरा, तर कन्फर्म भइसकेको चाहिँ छैन।
अनि
होइन, म एक्लै जाने हुँदैन, हेर्नुहोस् मलाई लानुपर्छ नि, मान्छेले सर यहाँ आइदिनु न भन्छन् होइन। अब प्रत्येक घर घरमा त सेयर पढाउन जान सकिँदैन, एउटा त्यहाँ लानलाई पनि त्यहाँको कुनै ब्रोकरले वा कुनै एसोसिएसनले वा कसैले आयोजना गर्नु पऱ्यो नि त। म गएर कहाँ बस्ने, कसरी भन्ने, कतिजनालाई बोलाउने थाहा हुँदैन नि त। सर यहाँ आइदिनु, इटरी आइदिनु, विराटनगर आइदिनु, धरान आइदिनु, उनीहरूले लगानीकर्ताकोले सिक्न चाहने क्रममा जान सकिन्छ। अब त्यहाँ ग्रुप बन्नु पर्यो, कुरा गर्नु पर्यो, टाइम मिल्नु पर्यो, अनि जाने हो नि त होइन। त्यस कारण पोखरा मनपर्छ र पोखरामा एउटा दुईवटा ट्रेनिङ त राखेको पनि थियो योभन्दा अगाडि, 1.5-2 वर्ष अगाडि बजारको बेरिस ट्रेनमै होइन। यति कुरा राखेँ अहिले, धन्यवाद। ल म बिदा पनि भएँ है, धन्यवाद।
सुभाष सर बिदा नहुनुहोस्, एनआरएनको लागि तपाईँले कहिले बिदा यो चाहिँ बनाउनुहुन्छ?
यो मैले अब म कमिटमेन्ट त गर्न सक्दिनँ, यो मितिमा तपाईँलाई छिराउनको लागि नीति बनाउँछु, यो कमिटमेन्ट त म गर्न सक्दिनँ। हेर्नुहोस्, पोलिसी मेकरमा यो कुरा राख्छु म, मैले यो कुरा त राखेको छ होइन, के के राखेको छ नि, तपाईँहरूको पैसा कता गयो, कसरी मोटिभ ऊ भयो होइन।
तपाईँले 17 वर्षदेखि राखिराख्नु भएको छ।
नेपालको इक्विटी मार्केटमा कमाउन नसक्ने मान्छेले संसारको फोरेक्स मार्केटमा होइन, यो कमोडिटी मार्केटमा कमाउन सक्दैन, यो मलाई थाहा छ। यो झन् त हाम्रो स्टक मार्केटमा त्यता बढी रिस्क छ, यहाँ रिस्कको पार्ट थोर छ र आम लगानीकर्ता एनआरएन जो नेपाली हो उनीहरूको सम्पत्ति यी सिर्जना गर्न खोज्छन् भन्ने कुरा हामीले राखेका छौँ, दर्शाएका छौँ, बुझाएका छौँ। त्यसको लागि महासङ्घ पनि बन्दैछ डाक्टर केशव श्रेष्ठको संयोजकत्वमा होइन, यो बनी अध्यक्षतामा यो बन्दाखेरि हाम्रो लबिजम पुग्यो भने होइन, सरकारले हाम्रो कुरा बुझिदियो, तपाईँको मन भावना बुझिदियो भने यो बुझ्छ भन्ने मेरो फेरि 99% छु, किनभने यो सरकारले मार्केटलाई तल देखाउन चाहेको छैन। यति भने गुड नाइट।
सुभाष सर, बुटवल कहाँ थिएँ म आउने?
अब त्यो बुटोलको चाहिँ मैले फेसबुकमा पोस्ट गरेको छु, त्यो पोस्ट गरेको अब त्यहाँ नम्बर छ, त्यहाँ मानिसहरूले भेला हुने ठाउँ छ। अब मलाई ठ्याक्क ठाउँ चाहिँ थाहा छैन, मलाई भोलि म जान्छु, लिन आउँदाखेरि मात्रै थाहा हुन्छ कार्यक्रम चाहिँ होइन।
हुन्छ
अरू
कति कति दिन बस्नुहुन्छ?
हुन्छ दाजु, नमस्कार। ल आउँदै गर्नु, फेरि फेरि पनि चटक्कै चाहिँ
कति दिन बस्नुहुन्छ बुटवल?
हस्, धन्यवाद, नमस्कार।
नछोड्ने, यसो कहिलेकाहीँ चाहिँ आउँदै गर्नु होला। हुन्छ, गुड नाइट।
ए हजुर, मेरो डिपी हेरिदिनु न सुभाष सर।
यज्ञजी हो,
हेर्नु न त्यहाँ।
एकराज हो,
अँ, हेर्नु न त्यहाँ के छ।
एकराजजी नरिसाउनु न, तपाईँ रिसाएर म्यासेज लेख्नुभएको रहेछ मेरो डिपी मेरो कुनै के हेर्नु भएन भनेर। खोइ तपाईँको डिपी कता छ र देखिनँ।
तपाईँको मन्दिर हेर्नु न।
मेरो मन्दिरै छ।
हजुर। भेटिएन? भेटिएन।
किन कति धेरै तल छ?
लास्टमा छ।
तपाईँले मेरै फोटो छ खोइ देखिनँ हौ।
लास्टमा छ हो, 3 नम्बरमा छ, तलबाट 3 नम्बर। अहिले त 4 नम्बर भयो होला।
ए तलबाट 3, 1 2 3 नम्बर फेक छ।
4 होला अब। प्रणाम प्रणाम भन्ने छ होला।
सुभाष दाइ यति कुरो राखिदिनु भयो भने म अब यहाँबाट आउट हुन्छु है, म यहाँबाट आउट हुन्छु
सुभाष सर नमस्कार। हजुरलाई मैले एउटा क्वेसन सोध्न मन लाग्यो है।
ए देखेँ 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 देखेँ, ए देखेँ देखेँ तपाईँलाई म ए दमकको घरको रहेछ अरे, मन्दिरको रहेछ।
सुभाष सर, हेलो
ओके ओके,
हेलो
है, म आउट हुन्छु है यहाँ क्लब हाउसबाट।
हेलो
सुभाष सर नमस्कार।
सुभाष सर नमस्कार।
हेलो सुभाष सर
हजुर नमस्कार, म बिदा भएँ।
हेलो
नमस्कार। बुटोलको कार्यक्रम कति दिन हो सर?
सुभाष सरलाई मलाई एउटा क्वेसन सोध्न मन लाग्यो कि मलाई अलिक खड्किएको मनमा लाग्यो, भर्खर ठ्याक्कै आइहाल्यो है।
हजुर
अब सुभाष सर, अब यो मार्केट बढेर हाई भयो बेला अब बजार चाहिँ नि हजुरले बेचेर सिकाउन जानु खोज्नुभयो कि अब नबेचिकन सिकाउन जानु खोज्नुभयो? मलाई यो क्वेसन सोध्न मन लाग्यो मलाई त। अब यदि सिकाउन जानु छ भने बजार घट्यो भने कसरी बेच्नुहुन्छ?
तपाईँहरूलाई सबलाई भनेको छ पहिल्यै 3200 नकटिकनको शेयर बजार म बेच्नेवालै छैन भनिदिएको छ होइन। भनेको त बेच्न कहाँ बेच्छु भन्ने कुरा मलाई थाहा छ, मेरो बिन्दु चाहिँ मलाई थाहा छ, बेच्ने बिन्दु होइन। म सकभर एक वर्ष सेयर बेच्दिनँ, किन्छु मात्रै, कुरो यति हो। त्यो वर्षमा
सुभाष सर
धन्यवाद हजुर, धन्यवाद।
बुटोलको कार्यक्रम कति दिन हो सुभाष सर?
बुटोल कार्यक्रम एक दिन
भोलि मात्र हो?
पर्सि पर्सि।
भोलि र पर्सि हो?
पर्सि पर्सि पर्सि, भोलि त आउने मात्रै हो, पर्सि हो।
ए ल ल, फेसबुकमा हालेर म हेर्छु है त सर। ल हस् हस्, धन्यवाद।
हेर्नु न छ। गुड नाइट सम्पूर्ण साथीलाई, गुड नाइट है, बिदा।
ए सुभाष सर, यो हाम्रो सुभाष सर, यो हाम्रो रुमको चाहिँ शीर्षकको बारे यसो भनेर।
युट्युबमा आउँछ होला नि सर कार्यक्रम?
आउनुहोस्, छलफल गरौँ, सही कुरा हो नि, छलफल गर्नु न, स्टक मार्केट छलफल गर्नु, केमा तपाईँलाई बेनिफिट हुन्छ, कसो गर्दा तपाईँको सम्पत्ति बढ्छ।
होइन होइन, यो विश्व होइन, यो विश्व बैङ्कको बजेटरी सहायता वृद्धि गर्ने।
सुभाष सर नमस्कार। सुभाष सर नमस्कार।
नमस्ते नमस्ते, गुड नाइट गर्ने, अब भोलि बोल्नु ल, म आज बिदा लिन्छु।
यस्ताका पछाडि नलाग्नुहोस्, यस्ता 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 यस्ताका पछाडि नलाग्नुहोस्, यस्ताका पछाडि नलाग्नुहोस्, यस्ता।